आऊ आऊ, माथि मेरो भतिज त्यो झोले छ, त्योसँग कुरा गर्नुपर्छ। ल आऊ, त्यसलाई हिँड माथि, हिँड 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 हिँड।
ए यता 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 यता।
यता हेरे झोले, मैले दिपालाई लिएर आएको छु। अब के के भन्न पर्ने हो, कसो कसो गर्न पर्यो, के भन्न पर्ने सबै यिनले भन्छन्।
होइन, के चाहिँ भन्नुपर्ने हो मैले?
के हुनु नि दिपु, यहाँ दुधको दुध पानीको पानी तिमीले छुट्याइदिनु पर्यो, नभए यहाँ अनर्थ हुन लागिरहेछ।
दुधको दुध पानीको पानी छुट्याउने रे होइन, के भइरहेछ यहाँ?
के हुनु नि दिपु, यहाँ त उसले उसलाई उसले उसलाई उसले उसलाई घुमिरहेछ कथा। अब तिमीले भनिदिनु पर्यो कि यो र ममा कुन चाहिँ सिता चनाकोटो चनाकोटो झैँ झैँ चनाकोटो चनाकोटो झैँ झैँ गरेर बिहे गर्ने भनेर भनिदिनु पर्यो। मादल ठोकेर ल भन या दिपे, अब तिमी यसलाई माया गर्छौ कि मलाई माया गर्छौ?
माया त म दुवैजनालाई गर्छु नि, एउटालाई भाइ एउटालाई बाजे।
यसलाई भाइ भने पनि भन, भाइ बनाए पनि बनाऊ, दाइ बनाए पनि बनाऊ, अनि अब आउन तिहारमा भाइ टिकी लगाए नि लगाऊ, तर मलाई बाजे चाहिँ नबना मादल ठोकेर।
बाजे जस्तो मान्छेलाई बाजे नभनेर के भन्ने हो कुन्नी?
हो, यो बुढालाई बाजे भनेको मन पर्दैन, कि त बाबा भनिदेऊ कि त ड्याडी भनिदेऊ, आखिर कुरा उही हो के अरे। आफू त मुखै छुच्चो प्वाक्क बोलिहाल्छु।
तेरो छुच्चो मलाई पाङ्न बोल्न पर्ने।
मलाई बुवा भन्दा नि आउँदैन, मलाई बाबा भन्दा नि आउँदैन, बरु ड्याडी भन्छु नि कम्मर कसेर।
तैँले मलाई ड्याडी भन्नुलाई के तँलाई मेरो बुढीले पाएको हो? मेरो बुढीले फुत्तै जन्माएको हो? बरु I daddy बनाउन आफू अर्कै अर्कै सोचिरहेको छु, ड्याडी भनेर चाहिँ मैले अर्कै सोचिरहेको छु।
होइन, मर्ने बेलामा के सोचिरहेको? मरे बेलाहरू काखी चेपेर ठिमी जानुपर्नेमा बडो तरुनी फकाउनेतिर लाग्छ बुढा।
होइन, तिमी पनि ठिक छैनौ, धेरै चोखो बन्न नखोज। होइन ए बाजे, तिमीले चाहिँ गर्न खोजा के हो?
अब के गर्न खोज्नु नि, तिम्रो साह्रै मान लाग्छ अनि त्यहाँबाट बिहे गरौँ कि भनेर सोचेँ नि।
यी गर्छ बाजे बुढा बे, नाति जस्तो मान्छेले नराम्रो छ, अहिले हान्छु अनि।
हो त नि दिपु, यो बुढाको काम छैन, घाटामा जाने बेलामा खाटामा जानु खोज्छ, अझ यसलाई कुट न दिपु।
तिमीहरू दुवैजना ठिक छैन, मलाई थाहा छैन र।
मलाई कुट्ने त तँलाई कुट्छु बरु, तँलाई कुट्छु बरु, तँलाई कुट्छ बरु। होइन यो चाहिँ को नि फेरि?
मेरो छोरा।
छोरा तिम्रो छोरा पनि छ, तिम्रो छोरा छ भने थाहा भए त मैले किन तिमीसँग अलिक साथ थपेर गफ गर्थेँ नि। अब आमा छोरै रहेछ, यत्रो ठुलो बिहे गर्ने बेला भइसक्यो, छोरा भइसक्यो, त के हेर्नु जाऊ अब आफ्नै घर।
जान्छु जान्छु, तिमीहरूको घरमा नि बस्नु परेको छैन।
जा म त के अब के गर्छ त अब? ए
तपाईँ पनि उही खानु, सबै बुढेसकालमा केटी तरुनी पछ्याएको थियो नि, भेट्यो बाबु बुढा।
तरुनी पछाडि मात्रै मैले त तेरो केटीको कम्मर कत्रो छ भने यत्रो भकाएर जस्तो छ भन्थिस्, अनि आँखा कत्रो यता गोडा जस्तो छ भन्थिस्, अनि कपाल कस्तो भने लाखेको जस्तो छ भने त्यस्तो रहेछ त, कति राम्री रहेछ बिचारी।
अनि सुरुमै राम्री भनेको भए त तिमीले छोड्नु पर्यो नि बुढा, लागिहाल्थ्यो नि त।
अरे म त्यस्तो नराम्रो छु, मेरो बानी त्यस्तो नराम्रो छ। अब दिपा गइहाली, म पनि दिपा कहाँ जान्छु हेर्दै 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 पछि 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 जान्छु। तँ चाहिँ के घरमा थचेर बस्छस् कि तँ नि फेरि अर्कै खोल्न जान्छस्?
जाऊ बुढा जाऊ, तिमी जाऊ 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 बरु,
अब के गर्नु त, तँलाई त भाइ बनाउँछु, भाइ बनाउँछु भने तँ त दिपाको भाइ, मलाई त बाजे मात्रै भनेको छ। त भाइ भोलि आइस है दिपाको भाइ। अब भोलि पर्सि सानो नन्द सालो भन्नु, भतिजालाई सालो भन्नु पर्ने कि तँ त दिपाको भाइ, म गएँ हस्, खच्याङ खच्याङ खच्याङ, म त गएँ।
जाऊ बुढा जाऊ, म पनि जान्छु अब अर्को खोज्नु।
दुईजना मिलेर एक प्लेट मोमो टन्न खाउँला काका भतिजी भनेर ल्याएको, त्यो झोले पनि घरमै छैन, कहाँ गयो कुन्नी, आ जहाँसुकै जाओस्, गयो होला नि तरिलो पछि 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 लाग्न। अब आफै खानु पर्ने, एक्लै मजाले खान्छु यो मोमो। अचार त पिरो हुन्छ, म खान्न। ए वास्तुशास्त्र अनुसार त साँच्ची हात खुट्टा सबै धोएर खानेकुरा खानुपर्छ भन्छन्, म पनि त्यसै गर्नु पर्यो। हात नधोइ त के खानु, मादल ठोकेर। अब हात खुट्टा धुन जान्छु।
औ मोमो कसले ल्याएर राखेछ? आ जसरी ल्याएर राखेछ, भोक लागिरहेछ, के खोज्छस् कानो आँखो भने यो।
अब हात गोडा धोइसकेँ, अब खानु पर्यो मोमो। होइन झोले, यहाँ मोमो थियो खोइ?
मोमो?
अँ,
कुन मोमो?
त्यो टाउको कुखुराको मोमो, चिकन मोमो ल्याएर यहाँ खाउँला भने एक प्लेट राखेको थिएँ, मोमो छैन, अचार मात्रै छ। मोमो खोइ?
मोमो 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 कुन मोमो?
मोमो ल्याएर मैले खाउँला भनेर राखेको थिएँ, मोमो खोइ भने
म थाहा छैन अङ्कल, थाहा छैन काका, थाहा।
थाहा छैन। पख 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 पख, यो गालामा के हो यो पुटुस्स छ त?
यो अघि पुष्टकारी खाएर आएको काका, पुष्टकारी हो, पुष्टकारी हो काका, पुष्टकारी हो काका, पुष्टकारी हो काका,
खोइ मुखा मोमो छ, मुख हेर्छु म, हेर्छु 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 म, हेर्छु भने हेर्छु।
पुष्टकारी।
के भयो के भयो के भयो के भयो? ए अड्क्यो अड्क्यो, मेरो मोमो अड्क्यो होला। तँलाई ठिक्क पर्यो, तँलाई ठिक्क पर्यो। अब हान्छु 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 हान्छु। 1 2 3, ल हेर, मोमो त अड्किएर जम्मै भिजेर मरेछ त।
No, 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 no.
मैले अघि नै भन्दै थिएँ यसले कहाँ खायो होला, यसकै काम होला भनेर। किन खाइस् भन्दा
अब तपाईँको मोमो भनेर मलाई के थाहा त, भोक लाग्यो खाइदिएँ। अनि यो मोमो छोडेर कता गएको नि?
म यो मोमो छोडेर इभिनिङ वाक गएको भयो तँलाई, इभिनिङ वाक गएको। तैँले जस्तै मोमो ल्याएर पनि भात ल्याए पनि भात पस्के पनि गम गम त्यसै खाने हो। हामी हात खुट्टा धुन पर्दैन, वास्तुशास्त्र अनुसार जे चिया मात्रै खाने हात खुट्टा धुन पर्छ। त्यही भएर म मोमो खान ठिक्क पारेर हात खुट्टा धुन गएको थिएँ, तँ गएर मारे घिचिसकेछस् म अझ ठोकेर। अझ हाँस्या हेर न हाँस्या, मेरो मोमो जम्मै खाइदियो। खाइस् होइन मादर ठोकेर?
खान्छु त, कसले एक्लै एक्लै लुकी लुकी खानु भनेको थियो त? भतिजीलाई सम्झिनु पर्दैन, लुकी लुकी खा, सुकी सुकी जा। ल यति बाँकी छ, खाने भए यही खानु, नभए यही खाइदिन्छु म पनि।
खलास ए खान्छस्? 10वटा मोमो एक प्लेटमा चारवटा खाइसकिछस्, एउटा हो कलिस, अब यो बाँकी छ, यो खान्छस्? ल खा, ल खा, खा खा खा, मिठो छ, खा खा।
खान्छु खान्छु।
ए